कुकु। हेलो एभ्रिवान, ल सो नमस्ते, फेरि पनि स्वागत छ मनकुमारी युट्युब च्यानलमा। तपाईहरुले फेरि धेरै दिनपछि चाहिँ फेरि पनि भिडियो लिएर आइसकेँ म तपाईहरुको साथमा। कति चाहिँ घरमा बसेको बसै गरौँ भनेर आज चाहिँ हामी माथि हाम्रो घरभन्दा माथि ठुलो वनमा चाहिँ हामी चिनिया भन्छ कि चिन्नी भन्छ के भन्छ त्यो चाहिँ मलाई राम्रोसँग भन्न आएन। हाम्रो भाषाबाट चाहिँ तामाङ भाषाबाट चाहिँ नक्कली भनिन्छ। हामी चाहिँ त्यो खोज्न आएको। त्यसको तरकारी एकदम मिठो हुन्छ, म तपाईँहरूलाई देखाउँछु, तर पाउँछ कि पाउँदैन चाहिँ त्यो चाहिँ थाहा छैन। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि हेर्दै गर्नुहोला। उनीहरू जान दिँदैछ है, यिनीहरू यहीँको मान्छे होला अनि जान दिइहाल्छ। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ ठुलो वनमा, दम्सी डोल वन होइन यो, यहाँ टिप्न आएको। ऊ यहाँ तल एउटा एउटा बोर्ड देख्यो, अनि बाटो चाहिँ यस्तो रहेछ अप्ठ्यारो।
अप्ठ्यारो भएर चाहिँ होला नि मान्छेहरू नगए है।
अँ भने अनि यहाँ अब कसरी टिप्ने, म त जान सक्दैन होला हौ, म चाहिँ जान सक्दैन होला। कसरी जाने?
यस्तो होइन, यस्तोतिर नै आउनुपर्ने होइन।
ना खुर्पो पर्छ ब्रो, म त सक्दैन हौ। खै लड्छ है लड्छ, कस्तो अप्ठ्यारो भयो कि राम्रोसँगै नदेखिने। काँडै काँडा छ, सक्छ? उहाँहरू चाहिँ तल टिप्दै हुनुहुन्छ, म चाहिँ यहाँतिर रोडतिर यसरी हिँडिरहेको। अनि लाली गुराँस त सबै ओइलिएर केही छैन। अस्ति चाहिँ कति राम्रो होला बरु, अहिले सब ओइलेछ लाली गुराँसहरू चाहिँ। उहाँहरू चाहिँ पानी लिन आउनु भएको अरे। आमामामा, यहाँबाट पानी लगेर ऊ त्यो ठाउँमा ल आमामामा पुरै यसो घुमेर यहाँबाट उयो डोलमा पानी। कति चाहिँ दुःख छ त यो पानीको। हुन्छ आऊ, कति दुःख छ है कुनै ठाउँमा त पानीको यति दुःख छ। यो ठाउँ चाहिँ दलचौकी र यो हाम्रो दम्सी डोलको सिमाना पर्छ ठ्याक्कै। यो टोल चाहिँ उयो डोल मलाई नि खासै राम्रोसँग थाहा छैन। यो डोलबाट चाहिँ उतापट्टि चाहिँ के भन्छ अरे दलचौकी वन, अनि त्यसपछि यता चाहिँ हाम्रो दम्सी डोल ठुलो वन छ यता चाहिँ हाम्रो। यहाँ चाहिँ त्यहाँ बस्ने बासिन्दाहरूलाई चाहिँ खुब पानीको चाहिँ दुःख रहेछ। अनि जलचौकी वन र दम्सी डोल वनको सिमाना यसरी बिगारेको छ। दाउरा त कति हो कति, आमामामा। यहाँ मुनि चाहिँ पानी लिन आउनु हुँदो रहेछ। श्यामजी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँबाट अब खोज्दै जाने। ऊ त्यहाँ अलिकति देखाएको थियो। हेरौँ सक्छ कि सक्दैन। यहाँसम्म आइसक्यो, ऊ त्यहाँ पनि रहेछ।
अहिले मान्छेले माग्दाखेरि कति सजिलो हुन्छ होला है।
कस्तो मजाले त्यता छ रहेछ।
कुमारी दिदी
अँ भने यता आइसकेको थियो, अब कहाँ मागेर दिनु त, कसलाई नदिने नि।
यस्तो हो के हो है, यस्तो पनि
यस्तो अप्ठ्यारो बाटोमा यस्तरी आएछ यहाँ।
बिएलसी।
मैले यहाँ चाहिँ कति सानो बोट भेट्यो। यो चाहिँ यस्तो हुन्छ गाइस, यसको छिप्पिया पात यस्तो हुन्छ, अनि कलिलो मुना चाहिँ यस्तो आएन हौ, यहाँ कलिलो मुना चाहिँ यस्तो हुन्छ, अनि यो यसरी भाँचिन्छ।
अनि यो चिनिया अनि नक्कली उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ। हामी चाहिँ खोज्दैछौँ। अलिकति तल देखा जस्तो लाग्यो। बास्ना नै खतरा, यस्तो डरै लाग्ने ठाउँ। अबुई अँ सोके आमामामा,
बजेलले त कति खन्दै हिँडेको नि।
ए बँदेलले पुरै खनेर केही छैन यहाँ। मासतिर त छैन हौ, छ्या डरै लाग्ने ठाउँ। छु भन्दा तोर
अब यस्तो घारीमा त देख्दैन नि।
के सर सर गर्छ त।
यता त भालुहरू
अँ योभन्दा माथि त नजाउँ हो, मलाई त डर लाग्यो। के आउँदैन होला त बाघ भालु यत्रो घना जङ्गलमा। जाउँ यहाँभन्दा माथि त नजाउँ, खान्छ फेरि घ्याप्पै।
भालु बाघ हो।
त्यो अघि नै हामी गएको साइडमा जाउँ कि त्यहाँतिर हुन्छ। ए नकाट्न जे पायो त्यो।
त्यहाँ बेला है
कस्तो लाग्यो आज नक्कली टिप्न आएको रोनिस भाइ? खै यति हेरेर भन, रमाइलो भयो। अनि मान्छेले होइन टिप्न त टिप्यो ठिकै छ, यसरी चाहिँ हाँगै स्याउलै काटेर टिप्न चाहिँ नहुने हो कि। ल
एकचोटि खाए पुग्ने मान्छे होला कि यो।
भने दोहोऱ्याएर खानै नपर्ने जस्तो गर्छ कि। सबैले खाओस् न, मुना मुना मात्रै टिपे हुन्थ्यो त। अनि हाँगा काटेर त्यत्तिकै फ्यालिदिन्छ।
मेरो बाख्रालाई लग्नु पर्छ नि है, बाख्रालाई लग्नुपर्छ नि।
हामीले खोजेको टिप्लाई त्यहाँ हेरे जस्तो छ उनीहरूले नि। ल
सिधै त्यहाँबाट रकेट आएछ कि पानी त है।
हो भने छ्या, यहाँ पानी खाने कुवा चाहिँ थियो कि, यहाँ
ऊ त्यहाँ के छ
कुवा चाहिँ थियो। ओहो नागको स्थापना पनि गरेर रहेछ यहाँ, के पूजा गरेर पनि ऊ राखेको रहेछ हौ। डर पो लाग्यो मलाई त, कहिले पूजा गरे हो, के को पूजा गरे हो?
उता हिँड्नु न, त्यहाँबाट जाने होइन, उयोमातिर छ होला,
हँ कहाँबाट? यहाँ मासतिर के जानु हौ म त।
होला न उयो तल होला साम्ने भाटामा।
यो पोखरी चाहिँ जङ्गली जनावरहरूलाई पानी खाने ठाउँ बनाइदिनु भएको रहेछ, त्यही भएर अहिले चाहिँ पानी छैन, बर्खामा यहाँ टनक्कै पानी हुन्छ।
के कराइ
कुचुचु भनेर सुने है, कस्तो एकछिन त डरै लाग्यो।
को को हो त त्यो?
कुकु के कुकु, छ्या मैले त फर्स्ट टाइम कुकु को को भनेर सुने है मैले त।
मैले है के आयो होला भन्दाले चरा हो।
अँ छ्या कस्तो डरै लाग्दो गरेर।
यस्तोतिर बस्ने होला क्या, कुकुर कुकुर
कुकु कुकु कु झोला त यहाँ मसँग।
त्यहाँ खुर्पा
हिँड्यो हामी घर आइपुग्यौँ, यहाँ नक्कली खनाउँदैछौँ। रोनिस भाइको कहाँ घाउ भयो अरे? खोइ घाउ देखा त,
यहाँ लडेर
यसरी घप्लक्कै घोप्टाइदेऊ न।
होइन
ल वा कति धेरै।
थोरै हुन्छ यो त अझ है। कोही कोहीले माछा दिनै हुँदैन। आज त
कस्तो लाग्छ।
आजको भिडियो यति नै। के कसो लाग्छ हेर्दै गर्नुहोला।
दामी लाग्यो।
Bye bye guys.